हार्दिक नमन दर्शकवृन्द, राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजन। समादरणीय दर्शकवृन्द, हामी विशेष गरेर वर्ष 2080लाई नजिकबाट निहाल्दैछौँ। वर्ष 2079 जे जस्तो रहे तापनि हरेकको इच्छा हुन्छ आफ्नो हरेक दिन, हरेक महिना, हरेक वर्ष अर्थपूर्ण रहोस्, सार्थक रहोस् र समग्र जीवन अर्थपूर्ण बनाउन सकौँ भन्ने किसिमको आफ्नो एउटा अभिष्ट रहेको हुन्छ, जुन अभिष्टलाई पुरा गर्नका लागि भाग्यदर्शन कार्यक्रमले पनि महत्त्वपूर्ण सहयोग गर्ने हामीले अपेक्षा राखिरहेका छौँ। दर्शकवृन्द, हामी विविध प्रकारका जानकारीहरू प्रस्तुत गरिरहेका छौँ। त्यो मध्ये आजको कार्यक्रममा विशेष गरेर कन्या राशिसँग सम्बन्धित हुँदैछौँ। समग्र कन्या राशिका महानुभावहरूको 2080 साल के कसरी व्यतीत हुन्छ, कुन क्षेत्र शुभ छ र के कार्य गर्दाखेरि यो अशुभबाट हामी न्यूनीकरण गर्न सकिन्छ अथवा त्यसबाट बच्न सकिन्छ, यस विषयमा चर्चा परिचर्चा गर्ने गर्दछौँ। विशेष गरेर स्वास्थ्यको क्षेत्र, वैदेशिक रोजगारको क्षेत्र, न्यायको क्षेत्र, कलाको क्षेत्र, सृजनाको क्षेत्र अथवा समग्र जीवनका आयामहरूका बारेमा, पाटाहरूका बारेमा चर्चा परिचर्चा गर्ने जमर्कोका साथ हामी उपस्थित भएका छौँ। यो बागमती टेलिभिजनको महत्त्वपूर्ण अभियान हो भने भाग्यदर्शन कार्यक्रमको पनि अभियानका रूपमा यो रहेको छ। दर्शकवृन्द, कार्यक्रमको शुभारम्भ गरौँ केही श्लोकहरूबाट। वित्त प्रकोप सर्वात्मा नाना व्याधिरनेकदः वाहनैश्च समायुक्त पिङ्गले जायते नरः। ओम स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधात्यो। समादरणीय दर्शकवृन्द, विशेष गरेर कन्या राशिकै बारेमा हामी चर्चा गरिरहेका छौँ। कन्या राशिको स्वभाव के कस्तो रहने गर्दछ र विभिन्न कुन क्षेत्रमा बढी मात्रामा प्रभावकारी रहने गर्दछन्, यस विषयमा हामी चर्चा परिचर्चा सर्वप्रथम गर्ने गर्दछौँ र समग्रमा वर्ष के कस्तो रहने गर्दछ, प्रत्येक महिनाका बारेमा हामी केलाउने प्रयत्न गरिरहेका छौँ। दर्शकवृन्द, विशेष गरेर टो पा पी पु स ण ठ पे पो है, पुखण ठ पे पोबाट नाम उच्चारण हुनेहरू यी जातकहरू विशेष गरेर कन्या राशिका रहने गर्दछन्। हामीलाई कतिपयलाई नाम थाहा हुँदैन, विशेष गरेर लग्नलाई हेर्न सक्छौँ, हामीले बोलाउने नामहरूलाई हेर्न सक्छौँ। यदि ती कुराहरूबाट पत्ता लाग्न सकेन भने मैले जुन कुरा भनिरहेको छु यीबाट 60-65% भन्दा बढी मिल्छ भने त्यो मेरो राशि रहेछ है भनेर तपाईँहरूले अनुभूत गर्न सक्नुहुनेछ र आफ्नो समग्र भविष्य निहाल्न सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ। एउटा पथ प्रदर्शक यानि कि मार्गदर्शकका रूपमा यो विचारलाई लिएर तपाईँहरू अघि बढ्नुहुनेछ भन्ने मैले आशा राखेको छु। दर्शकवृन्द, विशेष गरेर नयाँ खोज गर्ने एउटा प्रवृत्ति चाहिँ विशेष गरेर कन्या राशिका महानुभावहरूमा रहने गर्दछ। अत्यन्त प्रसन्न रहने, दुःख खप्ने, अत्यन्त दुःख कष्ट पीडालाई सामान्य रूपमा लिने, आखिरी हुनु थियो भइहाल्यो ठिकै छ भन्ने किसिमको सन्तोष गर्ने, सन्तोषम परमम सुखम भन्ने किसिमको विचारलाई अवलम्बन गरेर अगाडि बढ्ने त्यो प्रवृत्ति विशेष गरेर कन्या राशिका महानुभावहरूमा देखा पर्ने गर्दछ। अत्यन्त छिटो निर्णय गर्ने एउटा प्रवृत्ति रहने गर्दछ र छिटो निर्णय गर्ने र पछाडि पछुताउने प्रवृत्ति पनि कन्या राशिका महानुभावहरूमा देखा परिरहन्छ। शान्त, अत्यन्त चित्तवाला, अरूको सेवा गर्नुपर्छ भन्ने किसिमको भाव भएका त्यो प्रवृत्तिहरू देखा पर्ने गर्दछ। तर अर्को कुरा विषय भनेको शत्रु अलिकति ज्यादा रहने, शत्रु आफूले राम्रो व्यवहार गर्दा गर्दै पनि शत्रुहरू बढ्ने वातावरण देखा परिरहेको हुन्छ। अर्को कुरा सहयोगी प्रवृत्ति, अरूको सेवा गर्नुपर्छ है अथवा सहयोग गर्नुपर्छ है अथवा आफू जस्तो हो त्यस्तै किसिमको प्रवृत्ति अरूमा पनि हुन्छ है, अरूलाई पनि गाह्रो पर्छ है अथवा अरूका लागि पनि आफू बाँच्नुपर्छ है भन्ने किसिमको धारणा विशेष गरेर कन्या राशिका महानुभावहरूमा रहने गर्दछ। दर्शकवृन्द, अब समग्रमा कुरा गरौँ शनिको गोचर अनुसार आर्थिक लाभ र सञ्चय गर्ने वर्षका रूपमा विशेष गरेर हामीले 2080 साललाई कन्या राशिको हामीले देखिरहेका छौँ। तथापि ग्रह गोचरमा वर्षको कुण्डली के कस्तो छ त, आफ्नो राशिदेखि के कस्तो अवस्थामा, कुन कुन भावमा, कुन कुन दृष्टि के कसरी आफ्नो ग्रहको स्थिति रहेको छ, यस बारेमा केलाउँ र हामी त्यसका आधारमा प्रेडिक्सन गर्ने प्रयत्न गरिरहेका छौँ र गरौँ र तपाईँहरूको यसले पक्कै पनि महत्त्वपूर्ण प्रभाव पार्ने हामीले आशा राखेका छौँ। दर्शकवृन्द, विशेष गरेर आफ्नो राशिदेखि बृहस्पति आठौँ भावमा रहेको छ। समग्रमा पहिला म सरस्वती यसलाई केलाउँदैछु र शनि छैठौँ भावमा रहेको छ भने राहु सातौँ भावमा रहेको छ, केतु गएर द्वितीय भावमा रहेको छ, द्वितीय स्थानमा यानि कि द्वितीय भावमा रहेको छ। दर्शकवृन्द, यसरी सरस्वती हेर्नुपर्दा शनिको गोचर अनुसार आर्थिक लाभ र सञ्चय गर्ने वर्षका रूपमा रहेको छ है। के छ भन्दा आर्थिक बाटो अत्यन्त मजबुत भएर जाने, त्यो आर्थिक आम्दानी भएका विषयवस्तुहरूलाई पनि दिगो रूपमा अथवा पछिल्लो समयसम्म जम्मा गरेर राख्ने सामर्थ्यका रूपमा, समयका रूपमा यो समय देखा परिरहेको छ। अन्नभूमि प्राप्तिको योग पनि देखा परिरहेको छ अथवा मामलीबाट सरसहयोग तपाईहरूले प्राप्त गर्ने वातावरण पनि देखा परिरहेको छ। न्यायिक कार्यहरू अत्यन्त शुभजनक तरिकाले व्यतीत हुने देखा परिरहेको छ अथवा नवकाम प्रारम्भ हुने अवस्था पनि देखा परिरहेको छ। सेयरमा आंशिक लाभ हुने अथवा सेयर बजारका क्षेत्रहरूमा ठूलो लगानी गर्नुभन्दा आंशिक लाभ चाहिँ तपाईहरूले प्राप्त गर्न सक्नुहुने देखिन्छ। पशुपालनमा लाभको क्षेत्र रहेको छ भने मुद्दा मामिलाहरूमा पनि सजिलैसँग तपाईहरूले जित हासिल पार्न सक्ने अवस्था देखा परिरहेको छ कन्या राशिका महानुभावहरूको 2080 सालमा। दर्शकबिन, यो ग्रह गोचर अथवा विशेष गरेर आफ्नो राशिबाट कुन कुन स्थानमा बृहस्पति, शनि, राहु र केतु छ, यसैका आधारमा हामीले प्रेडिक्सन गरिरहेका छौँ र विशेष गरेर मासिक रूपमा पनि हामीले केलाउने प्रयत्न गरिरहेका छौँ। वैशाख महिना कन्या राशिका लागि के कस्तो रहेको छ? आर्थिक लाभ प्राप्त गर्ने योग रहेको छ भने अलिकति मानहानिको अवस्था पनि वैशाख महिनामा देखा पर्न सक्दछ। विशेष गरेर यसबाट अलिकति सतर्क भएर अगाडि बढ्नुहोस्। विशेष गरेर आर्थिक आयको पाटो त अलिकति अगाडि बढ्छ, अझ तर इज्जत प्रतिष्ठाको विषयवस्तुहरूमा केही अप्ठ्यारो अवस्थाहरू हुन सक्दछ। जेठमा मान वृद्धि हुने अथवा यात्रामा भने केही विघ्न बाधाहरू उत्पन्न हुने अवस्था देखा परिरहेको छ जेठ महिनामा भने। आषाढमा स्थान परिवर्तनको योग रहेको छ र स्वास्थ्यमा भने केही हदसम्म लाभ हुने अवस्था देखा परिरहेको छ। श्रावणमा मनमा भय हुने अथवा विभिन्न अप्ठ्यारो अवस्थाहरू सिर्जना हुने अथवा यात्रामा बाधा हुने अवस्था देखा परिरहेको छ। भाद्र महिनामा आर्थिक लाभ र विजय अथवा शरीर पीडाको योग पनि देखा परिरहेको छ। आश्विनमा धनहानि र विवादको अवस्था पनि देखा परिरहेको छ। कार्तिकमा जस प्राप्ति र लाभको समय रहेको छ भने मङ्सिरमा शत्रुलाई सजिलैसँग परास्त गर्ने समय रहेको छ। यानि कि लाभ पनि हुने र केही हदसम्म भएको डर, अलिकति विभिन्न किसिमका चोटपटकको भएको अवस्था पनि देखा परिरहेको छ। पौष महिनामा यात्रामा लाभ तपाईले प्राप्त गर्न सक्नुहुनेछ भने केही हदसम्म तपाईको विवादको अवस्था पनि देखा पर्दैछ। माघ महिनामा विविध बाधा अथवा स्वास्थ्यमा पीडा पनि रहेको छ। यो सूक्ष्म दृष्टिकोणबाट तपाईहरूले कुनै पनि अंश छुटाउनु भयो भने पक्कै पनि तपाईहरूको वर्ष समग्र रूपमा तपाईहरूले बुझ्न सक्नुहुँदैन। हेर्नुहोस् है दर्शकवृन्द, तसर्थ फागुन महिनामा गुप्त स्वास्थ्यमा पीडा हुने, विभिन्न विभिन्न किसिमका आन्तरिक समस्याहरू उत्पन्न हुने स्वास्थ्य सम्बन्धी र मान्यजनबाट भने केही हदसम्म लाभ प्राप्तिको योग फागुन महिनामा देखा परिरहेको छ। चैत्र महिनामा मान प्रतिष्ठामा हानि र काममा असफलता हुने अवस्था देखा परिरहेको छ। यो सरसर्ती मासिक रूपमा यानि कि 2080 साल कन्या राशिका लागि केलाउँदाखेरि यो अवस्था देखा परिरहेको हो। विशेष गरेर कन्या राशिका महानुभावहरूले फलामबाट महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्नुहुनेछ, यानि कि फाइदा बटुल्ने समयका रूपमा देखा परिरहेको छ भने सवारी साधन प्राप्तिको योग पनि देखा परिरहेको छ। प्रेममा शुभ रहेको छ। खाने पानीका क्षेत्रमा पनि तपाईहरूले शुभ प्राप्त गर्न सक्नुहुनेछ, यानि कि स्वास्थ्य लाभ गर्न सक्नुहुनेछ अथवा खानेपानीका क्षेत्रमा तपाईँले लगानी गर्न सक्नुहुनेछ। विभिन्न विभिन्न मिनरल वाटर, हरेक किसिमका ती पानीको व्यवसायहरू तपाईँले यानि कि लिक्विडसँग सम्बन्धित व्यापार व्यवसायहरूलाई अगाडि बढाउन सक्नुहुनेछ, जसले तपाईँको समग्र 2080 साललाई अर्थपूर्ण बनाउनका लागि सहयोग गर्ने देखिन्छ। राहु र केतुका कारणले गर्दा स्वस्ति शान्ति गर्नुपर्ने अवस्था देखिएको छ। राहु र केतुको योग अलिकति शुभ रहेको छैन। राहुको ओम राम राहवे नमः, ओम केम केतवे नमः, यसको वैदिक वा तान्त्रिक मन्त्रद्वारा तपाईहरूले स्वस्ति शान्ति गर्न सक्नुहुनेछ। तर बृहस्पतिको विशेष गरेर उदय भइसकेपछि तपाईले यो कार्यमा अभ्यस्त रहन सक्नुहुनेछ अथवा निरर्थक श्रममा आफूलाई खर्च गर्नुपर्ने अवस्था देखा परिरहेको छ, जुनबाट आय आम्दानी होइन, अर्थ होइन, अप्ठ्यारो अवस्था मात्रै सिर्जना हुने गर्दछ। अलिकति पेटको पीडा हुने अवस्था पनि देखा परिरहेको छ, यानि कि उतार चढावको अवस्था देखा पर्ने अवस्था रहेको छ। अशुभ ग्रहको शान्ति गर्नु, सामान्य वृद्धिको योग अथवा विशेष गरेर पद वृद्धिको योग पनि देखा परिरहेको छ। स्थायी सम्पत्तिमा केही हदसम्म बाधा पुग्ने देखिन्छ। राजनीति अथवा समाजसेवाको क्षेत्र भने तपाईका लागि शुभ रहेको छ। यी क्षेत्रहरू अत्यन्त मन फुकाएर तपाईहरू दत्तचित्त भएर अगाडि बढ्न सक्नुहुनेछ र आँट वा हिम्मत गर्ने एउटा महत्त्वपूर्ण समयका रूपमा रहेको छ। विशेष गरेर भवनको क्षेत्र, जग्गाको क्षेत्र अथवा जग्गा जमिन कन्स्ट्रक्सनको कुराहरू, यी विविध विषयहरूमा भने तपाईहरूले महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्नुहुन्छ। ऋण चुक्ता गर्ने समयका रूपमा रहेको छ, यानि कि वर्षभरि अप्ठ्यारो अवस्थामा तपाईहरू गुज्रिरहनु भएको थियो, ती समस्याहरूलाई सजिलैसँग निराकरण गरेर आफूलाई एउटा मजबुत व्यक्तिका रूपमा स्थापित गर्न सक्नुहुनेछ। आर्थिक क्षेत्रमा एउटा छुट्टै किसिमको पहिचान कायम गराउन सक्ने राशिका रूपमा 2080 साल तपाईहरूको रहने गर्दछ। वर्षको अन्तिमतिर शुभ हुने, अझ बढी मात्रामा शुभ हुने र आफू अगाडि बढ्न सक्ने, अरू प्रतिस्पर्धाहरूमा जित हासिल गर्न सक्ने त्यो किसिमको वातावरण देखा परिरहेको छ। तपाईहरूले बढीभन्दा बढी मात्रामा सफलता प्राप्त गर्न राहु, केतु र शनिको स्वस्ति शान्ति गर्ने कार्य गर्नुभयो भने वर्ष 2080 अत्यन्त समर्थ रहने गर्दछ, अत्यन्त अर्थपूर्ण रहने गर्दछ र हरेक क्षेत्रमा तपाईहरूले सफलता प्राप्त गर्न सक्नुहुने देखिन्छ। विशेष गरेर तपाईहरूले यो वर्षैभरि कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ, दक्षिण दिशालाई बढी मात्रामा प्राथमिकता दिएर कार्यहरू सम्पन्न गर्न सक्नुहुनेछ। यसबाट महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्नुहुने देखिन्छ। ओम द्योः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः। दर्शकवृन्द, विशेष गरेर राशिले जे जस्तो भने तापनि, यानि कि वर्षको अवस्था जे जस्तो रहे तापनि तपाईहरूले आफ्नो कर्म दिनुहोस्, सकारात्मक सोच राख्नुहोस् र निरन्तर एउटा आध्यात्मिक शक्तितर्फ झुकाव राखेर अगाडि बढ्नुभयो भने सत्यमेव जयते, तपाईहरूको अवश्यमेव जित हुनेछ। शनि ग्रहले न्यायिक निर्णय गर्ने अवस्था देखा पर्नेछ भन्ने हामीले आशा रहेका छौँ। तपाईहरूको सम्पूर्ण वर्ष शुभ रहोस्, मङ्गल रहोस् भन्दै नववर्ष 2080 को शुभकामना अभिव्यक्त गर्दछौँ।